अभिमन्यु च्याप्टर 1 को ट्रेलर आएको छ। यो फिल्मलाई लिएर अहिले धेरै दर्शकहरू धेरै नै क्युरियस छन्, जसको पहिलो कारण यो फिल्मको लिड रोलमा देखिन लागेका कामेश्वर चौरासिया पनि हुन्। उनी कुन लेभलको अभिनय गर्न सक्छन् भन्ने कुरा फेरि रेशम फिलिली, रेशम फिलिली, पलास, छड्के, लुटहरूलाई हेरेर हामीले अनुमान लगाउन सक्छौँ। उनले लिड रोल पाउनु भनेको अब नेपाली फिल्ममा गठिलो ज्यान, चक्लेटी अनुहार होइन, क्यारेक्टर चाहिँ हिरो हुन्छ भन्ने कुरामा यसलाई एउटा अर्को इँटा थपिएको हामी मान्न सक्छौँ। दोस्रो कारण यो फिल्मका निर्माता विनोद पौडेल हुन्, जो सर्वाधिक सफल चलचित्र पूर्णबहादुरको सारङ्गीका मेकर्स पनि हुन्। उनको सामाजिक सञ्जालका पोस्टहरूलाई हेर्ने हो भने यो फिल्मको कन्टेन्ट र प्रस्तुतिमा उनी एकदमै ढुक्क देखिएका छन्। निर्माताका रूपमा उनलाई साथ दिएका छन् गुन्जन गिरीले अनि लेखनमा साथ दिएका छन् मुकेश खनालले। तेस्रो कारणमा फिल्मको ट्रेलर र गीतलाई लिन सकिन्छ। ट्रेलर रिलिज अघि हामीले माली गीत हेर्न पाएका थियौँ, जसमा दाजु बहिनीको एकदमै प्यारो सम्बन्धलाई देखाइएको थियो। अर्को गीतमा भोजपुरी आइटम डान्स रहेको थियो, तर ट्रेलर बिल्कुलै फरक आएको छ। मधेसको कथा होला भन्ने कुरा त हामीलाई थाहा थियो, तर यस्तो खतरनाक क्राइम थ्रिलर आउला भनेर चाहिँ सोचेको थिइनँ। 3 मिनट 12 सेकेन्ड लामो ट्रेलर पनि एकदमै छोटो जस्तो लाग्छ। स्टार्ट टु इन्ड ट्रेलरले साँच्चै नै क्युरियस बनाएको छ। त्यसमाथि प्रकाश दाहालको भोइस ओभरमा सुनिने यो द्वापर युगवाला टोनले त ट्रेलरलाई एकदमै धेरै पावरफुल बनाएको छ।
कृष्णले रचेकै लीलामा अभिमन्यु चक्रव्यूहमा फसेको थियो दाइ।
कामेश्वरलाई कलियुगको अभिमन्युको रूपमा फिल्ममा प्रस्तुत गरिएको मान्न सकिन्छ। घर परिवारविहीन आम मान्छेमाथि वज्रपात परिसकेपछि पैसाले बुनिएको त्यो चक्रव्यूहमा ऊ कसरी घुस्छ र के के गर्न सक्छ भन्ने कुरालाई ट्रेलरले सङ्केत गरेको छ। प्रकाश दाहाललाई थोरै कमेडी क्यारेक्टरमा हामीले यो फिल्ममा देख्न सक्छौँ। लक्ष्मी बर्देवालाई कामेश्वरको अपोजिटमा हामीले देख्न पाउने ट्रेलरमा देखिएको छ। त्यस्तै अञ्जली शाह बहिनीको रूपमा देखिँदैछिन्। यी सबै पात्रहरूलाई मधेसको परिवेशमा एकदमै सुहाएको देखिन्छ। यस हिसाबमा हेर्ने हो भने निर्देशकले हिरो हिरोइनलाई होइन, क्यारेक्टरहरूलाई पिक गरेको देखिन्छ। ट्रेलर हेरिरहँदा परिवेश मधेस भए पनि यो एउटा आम मान्छेको कथा हो भन्ने बुझ्न सकिन्छ। थ्रिलर फिल्म मन पराउने अडियन्सहरूलाई त गजबै भइहाल्यो। आम मान्छेको कथा भएकाले यसले मास अडियन्सलाई पनि तान्न सक्छ भन्ने कुरा ट्रेलरबाट अनुमान गर्न सकिन्छ। मरौँ ज्यानले नदिने, बाँच्न ज्यानले नसक्ने, यो रोमान्टिक गीत उस्तै रमाइलो लाग्यो। फिल्मका निर्देशक सुशान्त गौतमको आवाजमा रहेको यस गीतले मनको गहिराईलाई छोएको छ, जसको शब्द सुरेश बडालले लेखेका हुन्। साइकल पेलिरहेको मान्छे जसको कुनै ठुलो सपना छैन, सानो परिवार बसाउने इच्छा छ, तर परिस्थितिहरूले उसलाई कुन मोडमा पुर्याउँछ, किन ऊ क्रिमिनल जस्तो देखिरहेको छ, 5 करोडको फन्डा चाहिँ के हो, यो पार्ट पक्कै पनि इन्ट्रेस्टिङ हुनेछ। कामेश्वरले दिएका हरेक सिक्वेन्सहरूको डिफ्रेन्स डिफ्रेन्स लुक्स, एक्सप्रेसनहरूबाट बुझ्न सकिन्छ कि यो क्यारेक्टरले दर्शकको मन जित्ने पक्का छ। अर्को इन्ट्रेस्टिङ कुरा यो फिल्ममा शिशिर वाङदेललाई रोइरहेको देखिएको छ। जस्तोसुकै कठोर मान्छे पनि सन्तान अनि आफ्नो मान्छेको सवालमा संवेदनशील हुन्छ भन्ने कुरा यो क्यारेक्टरबाट हामीले बुझ्न सक्छौँ। कामेश्वरको यो लुक्सले त झन् छुट्टै भाइब्स दिन्छ। सब बोकेर हिँडिरहेको प्रकाश दाहाल लगायतको यो कस्तो खालको एक्सप्रेसन हो, यसले अझ क्युरियस बनाएको छ। किरण श्रेष्ठ एज अ पुलिस इन्सपेक्टरको रूपमा देखिएका छन्। चोर पुलिसको भागदौडमा को सफल हुन्छ? फिल्ममा गौमाया गुरुङ, सरिता गिरी, शारदा गिरी लगायतको भूमिका कस्तो होला त? यो हेर्न पक्कै पनि रमाइलो हुनेछ। सस्पेन्स फिल गराउने ट्रेलर सकिँदै गर्दा टेबलमा टाउको बजार्दै टेन्सन दिने हो भनेको दृश्य अझै इन्ट्रेस्टिङ लाग्यो। बीजीएमको टोन, सर्टहरू पनि एकदमै क्रिएटिभ देखिएको छ। कलरले पनि फिल्मको थिमलाई फिल गराएको छ। संवाद, क्यारेक्टरमा देखिएको नेचुरल इमोसन, एउटा फिल्म राम्रो हुनका लागि जे जे चाहिने हो ती सबै कुरा ट्रेलरमा भरपुर देखिएको छ। केही गोप्य राख्नुपर्ने सिनहरू पनि अलिकति रिभिल भयो कि भन्ने चाहिँ फिल हुन्छ, बट ओभरअल टिजर दमदार लाग्यो। चलिरहेको ट्रेन्डभन्दा थोरै डिफ्रेन्ट गर्ने कोसिस यो चलचित्रमा गरिएको छ। फिल्मले भोजपुरी आइटम सङ राखेर एक किसिमको हाइप पनि क्रिएट गरेको छ। निर्माण टिमलाई भव्य सफलताको शुभकामना। भदौ 27 गतेदेखि नेपालभर र इन्डियामा पनि रिलिज हुने यो चलचित्रलाई लिएर तपाईँहरू को को एक्साइटेड हुनुहुन्छ कमेन्टमा अवश्य पनि लेख्नुहोला। अनि मरौँ ज्यानले नदिने गीत रिलिजको पर्खाइमा को को हुनुहुन्छ त्यो पनि लेख्नुहोला। हस्त यो भिडियोमा यति नै। म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।